क्लास 12 पास गरेपछि नर्सिङ पढ्ने हो? ग्रेजुएसन पछि के? करियरको चिन्ता हटाउनको लागि सिलिगुडीको सबैभन्दा ठुलो हस्पिटल डिसनको पहलबाट डिसन नर्सिङ स्कुल र कलेज सिलिगुडीमा सबैभन्दा धेरै जीएनएम र बीएससी नर्सिङको सिटहरू उपलब्ध छ। जीएनएम एन्ड बीएससी नर्सिङ 2024-25 को सेसनको लागि एडमिसन धमाधम भइरहेको छ। स्कलरसिपको पनि व्यवस्था छ। एडमिसनको लागि सम्पर्क गर्नुहोस् 9051715171। Desun Nursing School and College, Phulbari, Siliguri.
यो समाचारको सहप्रायोजक New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor stand Kalimpong, contact number 9332538269।
कालेबुङ डिस्ट्रिक्ट ताइक्वाण्डो एसोसिएसनका ९ सदस्यीय टोली राज्यको 24 परगना जिल्लाको नौहाटीमा सम्पन्न हुन गइरहेको स्टेट च्याम्पियनशीपमा भाग लिन आज कालेबुङबाट प्रस्थान भएको छ। टोलीमा ५ जना बोयस अनि ४ जना गर्ल्स खेलाडीहरू रहेका छन् भने टोलीको अगुवाई टिम म्यानेजर कुमार सिंह तामाङले गरिरहेका छन्। साथै कोच विशाल गुरूङ अनि एसिस्टेन्ट कोच आनन्द लेप्चा पनि साथमा रहेका छन्। आज उक्त खेलाडी टिमलाई प्रस्थान गराउनका निम्ति जीटीए खेलकुद सभासद तथा एसोसिएसनका सचिव पावल टी सिमिक विशेष रूपले उपस्थित रहेका थिए भने एसोसिएसनका प्रेसिडेन्ट ग्रान्ड मास्टर पासाङ फोनिङ, कोषाध्यक्ष राज पाण्डे आदि पनि उपस्थित रहेका थिए। आगामी 20 अनि 21 जुलाईको दिन सम्पन्न हुने उक्त प्रतियोगितामा ताइक्वान्डोका दुई विधा खेरोगी अनि पुम्सेको प्रतियोगिता हुनेछ, जसमा स्वर्ण पदक जित्ने खेलाडीहरूले राज्य स्तरको जुनियर क्याडेट, जुनियर नेसनल अनि सिनियर नेसनलमा भाग लिन पाउनेछन्। सभासद पावल टी लेप्चाले बताएअनुसार कालेबुङमा जति पनि रहेका ताइक्वाण्डो एसोसिएसनहरू छन् ती सबैबाट छनौट भएर गइरहेका यी खेलाडीहरूले राज्य सरकारको अफिसियल ताइक्वाण्डो प्रतियोगितामा भाग लिइरहेका छन् भन्ने उनले जानकारी दिएका छन्। साथै यी खेलाडीहरूको सफलताको निम्ति पनि उनले कामना गरेका छन्।
सबैलाई नमस्कार, गुड मर्निङ। हामी इन्डस्ट्रियल पार्कमा छौँ र हाम्रो कालेबुङ डिस्ट्रिक्ट ताइक्वाण्डो एसोसिएसनका 9 सदस्यीय टोली आज हामी स्टेट च्याम्पियनसिप जो नर्थ 24 परगनाको नैहाटी भन्ने जग्गामा भइरहेछ, त्यहाँ हाम्रा नानीहरूले पार्टिसिपेट गर्न गइरहेका छन् र यसमा 6जना केटाहरू र 3जना केटीहरू, सरी 4जना केटीहरू गर्दा जम्मा 9जना नि, 9जना हाम्रो नानीहरू गइरहेका छन्। र यसमा खेरोगी भनेको स्पारिङ भयो, पुम्से प्याटर्न दुईटा विधा छ यसमा र दुइटै विधाको लागि हाम्रो नानीहरूले पार्टिसिपेट गर्नेछन् र विभिन्न वेट क्याटेगोरी छ, जुनियर, क्याडेट, सिनियर र यो तिनवटा क्याटेगोरीमै उनीहरू जानेछन्। र यसमा 19 र 19 तारिक उनीहरूको रिपोर्टिङ, भोलि रिपोर्टिङ छ भने 20 र 21मा उनीहरूको च्याम्पियनसिप सम्पन्न हुनेछ। र यसमा जसले पनि गोल्ड मेडल जित्छन् उनीहरू सोझै आगामी क्याडेट जुनियर हुनेछ अगस्टमा, सेप्टेम्बरमा जुनियर नेसनल, त्यसरी नै सिनियर नेसनलमा गोल्ड जित्नेहरूले चाहिँ पार्टिसिपेट गर्नेछन्। र हाम्रा आज टिम म्यानेजर हुनुहुन्छ हाम्रा कुमार सिंह तामाङ, जसलाई हामी ड्याडी पनि भन्छौँ, हाम्रो कोच मास्टर विशाल गुरुङ अनि अर्को कोच हाम्रो एसिस्टेन्ट कोच मास्टर आनन्द लेप्चा, उहाँहरूले टिमलाई लिएर गइरहनु भएको छ। र यो च्याम्पियनसिपको बारेमा चाहिँ म के भन्न चाहन्छु भने यो चाहिँ अफिसियल लेभल टुर्नामेन्ट हो। यो चाहिँ कालेबुङ डिस्ट्रिक्ट चाहिँ बेङ्गल ताइक्वाण्डो एसोसिएसन, जो चाहिँ बेङ्गल ओलम्पिक एसोसिएसन अनि Ministry of Youth Affairs and Sports Government of West बेङ्गलसँग आबद्ध छ, यो चाहिँ अफिसियल च्याम्पियनसिप हो। र उहाँहरूले चाहिँ हामीले यो च्याम्पियनसिपमा भाग लिएको चाहिँ 7 वर्ष बाद हामी पार्टिसिपेट गर्दैछौँ। किनभनेदेखि हाम्रो पहिला अर्गनाइजेसनहरू राम्रो थिएन, त्यसले गर्दाखेरि कतिपय नजाने के भयो। र यसपालि चाहिँ हामीले 27 स्टेट च्याम्पियनसिप गएको थियो दार्जिलिङमा। त्यहाँदेखि उपरान्त चाहिँ 34th क्योरोगी र 14th Poomsae state official championships. यो चाहिँ Government of West Bengal Youth Affairs and Sports Department, अघि पनि मैले भने बेङ्गल ओलम्पिक एसोसिएसनबाट मान्यता प्राप्त अर्गनाइजेसन बिटिएले अर्गनाइज गरेको, बेङ्गल ताइक्वान्डो एसोसिएसनले अर्गनाइज गरेको, जो बेङ्गल ताइक्वान्डो एसोसिएसन चाहिँ टिएफआई, अफिसियल टिएफआई, टिएफआई पनि धेरैवटा छ, दुईवटा तिनवटा छ इन्डियामा। ताइक्वान्डो फेडरेसन अफ इन्डिया जसलाई चाहिँ गभर्मेन्ट अफ इन्डियाको स्पोर्ट्स मिनिस्ट्रीले मान्यता प्राप्त गरेको छ अनि इन्डियन ओलम्पिक एसोसिएसनले मान्यता प्राप्त गरेको छ। त्यो एसोसिएसनको चाहिँ हामी सदस्यहरू हामी पठाइरहेका छौँ र हामी नानीहरूलाई विशेष गरी एक्सपोजर दिनका लागि र नानीहरूले भविष्यमा उनीहरू एकदमै हामीले डिस्ट्रिक्ट लेभलको च्याम्पियनसिप गऱ्यौँ, उनीहरूलाई हामीले जनवरी 26-27मा हामीले च्याम्पियनसिप गरेर जो जो गोल्ड मेडल जितेका थिए उनीहरूलाई हामीले सेलेक्सन गरेर चाहिँ यसरी पठाइरहेका छौँ। र कतिपय नानीहरू चाहिँ जानु सकेनन्, तर अब हामीले जतिजना जानु सेलेक्सन भएका छन् सबैजना चाहिँ नगएर आज 9जना चाहिँ तयारी भएको छ। र अब हामी उहाँहरूलाई बेस्ट विसेस दिन हाम्रो कालेबुङ डिस्ट्रिक्ट ताइक्वान्डो एसोसिएसनका प्रेसिडेन्ट मास्टर पासाङ फोनिङ, ग्रान्ड मास्टर पासाङ फोनिङ, राजेश पाण्डे जो हाम्रो ट्रेजरर पनि हुनुहुन्छ एसोसिएसनका, अनि म स्वयं यो कालेबुङ डिस्ट्रिक्ट ताइक्वान्डो एसोसिएसनको सचिव, हामी तिनजना चाहिँ उहाँहरूलाई बेस्ट विसेस दिनु अनि खदा लाएर उहाँहरूलाई हामी यहाँबाट हामी पठाउँदैछौँ। र हामी आशा गर्छौँ नानीहरूले राम्रो पर्फर्मेन्स गर्नेछन्, हाम्रा जो अफिसियल्सहरू रहेका छन् उहाँहरूले राम्रो देखरेख गर्नेछन्, हामीले उहाँहरूलाई एकदमै जिम्मा लिएर उहाँहरूले लानु हुँदैछ र उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ र नानीहरूलाई पनि हामी एकपल्ट फेरि पनि बेस्ट विसेस दिन्छौँ र तिमीहरूले राम्रोसँग खेलेर हाम्रो कालेबुङ जिल्लाको गौरव बढाउनेछौ। र उनीहरू अन्य हाम्रो कालेबुङ डिस्ट्रिक्ट ताइक्वान्डो एसोसिएसनमा चाहिँ 14वटा हाम्रो क्लब्सहरू छ। यसमा चाहिँ एउटा इच्छे ताइक्वान्डो डोजाङ अनि छिबोको कुन कुन छ यहाँनिर? छिबो ताइक्वान्डो ट्रेनिङ इन्स्टिट्युट, मङ्गलडाँडा ताइक्वान्डो एसोसिएसन, यो युनिट्सहरू विभिन्न युनिट्सबाट हामीले च्याम्पियनसिप गरेर चाहिँ हामीले नानीहरूलाई पठाइरहेको छौँ।